नेपाल खेलकुद महासघंको दोश्रो राष्टिय अधिवेशनको तयारी अन्तिम अन्तिम चरणमा छ। यो चाहिँ 7बाट 9 गतेसम्म 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा हुँदैछ। यो चाहिँ विभिन्न खेलका सहित चाहिँ यो कार्यक्रम सभ्य र भव्य रूपमा हुने कुराहरू पनि म तपाईलाई जानकारी गराउँदछु। र यसको प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम हुँदै गरेको कुराहरू तपाई समक्षमा जानकारी गराउँदछु।
जस्तो पूर्वका 14वटा जिल्लाको अध्यक्ष तपाईँ आफै हुनुहुन्छ, ती जिल्लाहरूबाट व्यवस्थापन कसरी गर्ने तयारीमा हुनुहुन्छ?
अब यो व्यवस्थापनको विषय लगभग लगभग टुङ्गो लागिसकेको अवस्था छ। 14वटै जिल्लाबाट प्रतिनिधि छनौटको प्रक्रिया सकिसकेको छ र प्रदेश कमिटीबाट पनि प्रतिनिधि छनौटको प्रक्रिया सकिएको छ। अब यस खेलमा विभिन्न खेलमा आबद्ध भएका साथीहरू र यस नेपाल खेलकुद महासङ्घलाई का खेलाडीहरूलाई नेतृत्वदायी भूमिका गर्ने गरेका केही साथीहरू छुट्नु भइरहेछ, उहाँहरूलाई मनोनित गरी चाहिँ प्रतिनिधि बनाउने गरेको तयारी छ। त्यसमा मैले केही नामहरू टिपट गरेको छु, त्यसै अनुसारका नामहरू चाहिँ म आयोजक कमिटीलाई बुझाउने कुरामा लागिरहेछु।
जस्तो कि 14वटा जिल्लाको अध्यक्षको जिम्मेवारी तपाईँसँग छ, खेलाडीको खेलको सम्मान गर्ने विषय पनि होलान्, ती खेलाडीको व्यवस्थापनको जिम्मेवारी कसरी गर्ने, अब भोलिको दिनमा त्यो तयारी के छ?
अब सम्पूर्ण खेल विभिन्न खेल विधाका खेलाडीहरूलाई नेपाल खेलकुद महासङ्घले एउटा अभिभावकको रूपमा चाहिँ भूमिका निर्वाह गर्छ र एउटा अहिलेको अवस्थामा आएर खेललाई चाहिँ एउटा व्यवसायीकरण गर्ने हिसाब किताबले र राष्ट्रलाई चिनाउने गरेका खेलाडीलाई सम्मानका साथ उच्च मनोबलका साथ खेल खेल्नका लागि खेलकुद महासङ्घले अहम भूमिका निर्वाह गर्छ भन्ने गरेको कुराहरू तपाई समक्षमा जानकारी गराउँदछु।
हस् सर।